परिवारहरूलाई गाह्रो पनि पर्छ, तर कति परिवारहरू खडा भएर घरमै बसेर पनि आफ्नो एउटा गवाही प्रदर्शन गर्न सक्नुपर्छ। सधैँभरि त यस्तै अवस्था हुँदैन, तर हामी घरमा बसेर भए पनि म क्रिस्चियन हुँ, म टिकाटालो गर्दिनँ, म मूर्ति पूजा पनि गर्दिनँ, मूर्ति पूजा गरेको कुरा खाँदा नि खाँदिनँ, क्लियर कुरा। अनि हामी एउटा क्रिस्चियन एउटा ज्योतिको रूपमा भएर बस्न सक्छौँ। अनि आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको मन्दिर हौँ हामी भन्ने विषयबाट चाहिँ हामी तपाईँ र म तपाईँको बिचमा प्रभुको वचन पस्किन दिँदछु। हामी चाहिँ को हो त भन्दा परमेश्वरको मन्दिर हो है। अनि यस कारणले गर्दा म आज तपाईँहरूको बिचमा धेरै लामो समय पनि म प्रभुको वचन पस्किन छोटो गर्छु, म एकदम थकित छु। हामी सबैले पढिरहेको खण्ड लुकाको पुस्तक 19 अध्यायको 45 र 46 पदलाई हामी पाठ गरौँ। प्रभु येशू ख्रीष्टको 3.5 वर्षको सेवकाईको आरम्भमा प्रभु येशू ख्रीष्ट दुईचोटि यरूशलेमको मन्दिरमा पुग्नुभयो। त्यो मन्दिरमा पुग्दै गर्दाखेरिको कुरामा यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ पढिदिउँ त।
तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँ जिउँदो परमेश्वर, दया र करुणाका परमेश्वर। प्रभु, तपाईँको वचनले हामीलाई धुनुहुन्छ, तपाईँको वचनले हामीलाई सच्याउँदछ, तपाईँको वचनले हामीलाई धार्मिकतामा तालिम दिँदछ प्रभु। अनि आज हामी जुन खण्डबाट हामी तपाईँको जीवित वचन हेर्दैछौँ प्रभु, यसबाट हाम्रो जीवनलाई सच्याउनको लागि, धार्मिकतामा तालिम दिनको लागि, हुर्काउनको लागि, तपाईँमा निर्माण गर्नको लागि र तपाईँको आलो रगतले हामीलाई धोएर शुद्ध र पवित्र बनाउनको लागि तपाईँले हामीसँग आज तपाईँको जीवित वचनद्वारा हाम्रो बिचमा तपाईँले बोल्दै हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा परमेश्वर, म त तपाईँको सेवक, तपाईँको काम गर्ने दास, तपाईँको कामको लागि तयारी भएको भाँडो हो प्रभु। मेरो ओठ र जिब्रोबाट तपाईँको मानिसहरूको निम्ति यो वचन तपाईँले प्रकाशमा ल्याउनुहोस् भन्ने प्रार्थना गर्दछु। पवित्र आत्मा परमेश्वर, मेरो बुद्धि, मेरा विवेक र मेरा सोचले होइन, तर तपाईँको उपस्थितिले यो काम गर्नुहोस्, तपाईँको आत्माको अगुवाईले गर्नुहोस् भन्ने प्रार्थना गर्छु येशू प्रभुको नाममा।
आमेन।
हुन्छ, यहाँनिर प्रभु येशू ख्रीष्टले यहाँ हामी देख्नै सक्छौँ, प्रभु येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्नुभएपछि अनि उहाँ मन्दिरमा प्रवेश गर्नुभएको छ। अनि मन्दिरमा चाहिँ त्यहाँ एक हुल व्यापारीहरू बसेका छन्। अनि ती व्यापारीहरूले चाहिँ यहाँ के गर्दैछन् त भन्दाखेरि, तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई चाहिँ निकाल्नुभयो। बिक्री गर्नेहरू भनेको चाहिँ के हो त भन्दाखेरि, त्यहाँनिर त्यो मन्दिरमा चाहिँ वार्षिक रूपमा चाहिँ बलिदान चढाउनको निम्ति मानिसहरूले विभिन्न प्रकारका पाठाहरू, खोट रहित, दाग रहित, यस्तो प्रकारको पाठाहरू चाहिँ लिएर आउँदथे त्यो मन्दिरमा बलिदान गर्नको निम्ति। जब त्यो मन्दिरमा बलिदान गर्नको निम्ति त्यो पाठाहरू लिएर आउँदथे, तब त्यहाँ व्यापारीहरू त्यहाँ बस्दथे अनि त्यहाँ लिएर आउँदथे, घरबाट उनीहरूले छुट्याएर ल्याएको हुँदथे। अनि उनीहरूले भन्थे, यो पाठोमा तिमीहरूको यो खोट छ, के गर्ने त यो खोट भएको पाठोलाई? त्यसो भने केही पैसा थप, अनि यहाँनिर अर्को पाठो छ, यो लिएर जाऊ। याद गर्नुहोस्। अनि उनीहरूले चाहिँ त्यो प्रकारले चाहिँ व्यावसायिक रूपमा चाहिँ परमेश्वरको आराधनाको केन्द्रलाई चाहिँ व्यावसायिक रूपमा लगेका थिए। धार्मिकताको निम्ति, पवित्रताको निम्ति, शुद्धताको निम्ति भन्दा पनि उनीहरूको व्यापारको निम्ति त्यहाँनिर लगिएको थियो। अनि यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुभयो, यस कारणले गर्दा त्यहाँ व्यापार गर्नेहरू त्यहाँ रुपियाँ पैसाहरू लिएर टेबलमा बसिरहँदथे। अनि मानिसहरूले रुपियाँ पैसाहरू लिएर आउँदथे। अनि लिएर आएपछि उनीहरूले कमिसन खाएर त्यो रुपियाँ पैसा साट्ने काम गर्दथे। जसरी हामी कहिलेकाहीँ इन्डिया जान्छौँ, इन्डिया जाँदाखेरि हामीले 100 रुपियाँ दिन्छौँ भनेदेखि हाम्रो उनीहरूको एक सय हाम्रो चाहिँ उनीहरूको 100 रुपियाँ लिनको लागि नेपाल सरकारले तोकेको 160 रुपियाँ हो, तर हामीले कति तिर्नुपर्छ भन्दाखेरि 162 रुपियाँ तिर्नुपर्छ, 164 रुपियाँ तिर्नुपर्छ। किन भन्दा त्यो 4 रुपियाँ चाहिँ एक्स्ट्रा हामीले कर तिरेका, किन भन्दा त्यसबाट खरिद गर्दाखेरि चाहिँ त्यो 4 रुपियाँ हामीले बेसी दिएका, कतै 2 रुपियाँ बेसी दिएका, कतै 1 रुपियाँ बेसी दिएका, तर 160मा 160 नै रुपियाँ चाहिँ हामीले पाउन चाहिँ के थियो त? गाह्रो थियो, गाह्रो छ। त्यसै गरी मन्दिरमा बस्ने मानिसहरूको जीवनमा पनि टेबलमा पैसाहरू लिएर बस्दथे। अनि उनीहरूले लिएर आएका पैसाहरूमा चाहिँ साट्ने काम गर्थे। पैसा पैसा नै थियो त्यो मन्दिरमा चढाउनको निम्ति। तर उनीहरूले के गर्थे, 1 रुपियाँमा 1 रुपियाँको 100 रुपियाँ साट्नु पर्यो भने 105 रुपियाँ उनीहरूले दिन्थे। 5 रुपियाँ चाहिँ उनीहरूको कमिसन। याद गर्नुहोस्, उनीहरूले यो रुपियाँ पैसा हुँदैन चढाउन, तिमीहरूले कहाँ कस्तो के गरेका छौ, यो प्रकारको कुराहरू त्यहाँनिर गर्दथे। यस कारणले गर्दाखेरि बाहिर के को धुवाँ आइरहेछ। अनि यस कारणले गर्दाखेरि अनि प्रभु येशू ख्रीष्ट जब मन्दिरमा प्रवेश गर्नुभयो, अनि मानिसहरू चाहिँ त्यहाँ कोही परेवा लिएर बसेका छन्, कोही कुखुरा लिएर बसेका छन्, कोही हाँस लिएर बसेका छन्, कोही बोका लिएर बसेका छन्, अनि विभिन्न प्रकारको बलिदान चढाउने कुराहरू लिएर आफ्नो ठाउँमा टेबल टेबलमा बसिरहेका छन्। याद गर्नुहोस्, अनि जब मानिसले आफ्नो घरबाट कुखुरा, हाँस, परेवा, बोका बोकेर आउँदै थिए भनेदेखि अनि उनीहरूले भन्थे, त्यो बोकालाई हेर्दथे अनि भन्थे, परमेश्वरको वचनले चाहिँ खोट रहित भनेको छ, तर तिम्रो बोकामा त अलिकति खोट छ, यो परमेश्वरलाई चढाउनु हुँदैन। अनि चढाउनु हुँदैन भनिसकेपछि ल्याउने मान्छे थकित भयो भने अब के गरौँ त? अनि व्यापारीले भन्दै, यो बोकाको दाम कति छ? ल यति रुपियाँ कमाइ भयो, यति रुपियाँमा चाहिँ यति रुपियाँ थपेर चाहिँ मेरो गोठमा छ, मैले एकदम खोट रहित एकदम राम्रो बोका ल्याएर राखेको छु, त्यो लिएर जाऊ। अर्कोले लिएर त्यो किन त्यसलाई पठाउने काम गर्दथे। अनि केही समयपछि अर्को व्यक्ति आउँदथ्यो, अनि अर्को व्यक्तिलाई आउँदै गर्दा उसले ल्याएको लागि उसले के भन्थ्यो भन्दा, यो अलिक खोट लागेको छ, म कहाँ यो असल बोका छ, यो लिएर जाऊ। त्यो असल बोका चाहिँ अर्को व्यापारी अर्को मानिसबाट ल्याएको थियो। याद गर्नुहोस्। अनि यो प्रकारको कमिसन, यो प्रकारको कुराहरू, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ त्यो मन्दिर पवित्रता र धार्मिकता र परमेश्वरको आराधना हुनुपर्ने ठाउँमा चाहिँ व्यापारीको केन्द्र बनेको थियो। अनि यसकारण प्रभु येशू ख्रीष्टले नयाँ करारमा आएर प्रभुले के भन्नुभयो त, मन्दिर चाहिँ को हो त भन्दाखेरि यो पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा के भनिएको छ भन्दाखेरि, 16 पदले चाहिँ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरको पवित्र आत्मा तिमीहरू वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो पवित्र तिमीहरू नै हौ। आमेन। मन्दिर चाहिँ को हो त भन्दाखेरि परमेश्वरको वचन हुन्छ। हिजो मान्छेहरूले बनाएको ठाउँलाई मानिसहरूले पवित्रता र धार्मिकताको निम्ति, शुद्धताको निम्ति त्यहाँ गएका थिए। आज परमेश्वरले के भन्दै हुनुहुन्छ भने पवित्र आत्माको मन्दिर चाहिँ तपाईँ र मेरो शरीर हो। अनि यसकारण यो मन्दिरमा आज तपाईँ र मेरो परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको प्रार्थना, परमेश्वरसँगको उपस्थिति, परमेश्वरसँग रहन पर्ने कुरा भएको छ कि छैन त मेरो प्रियहरू? यस कारणले गर्दाखेरि यहाँ डाकुहरूको ओढारको कुरा गरिएको छ। हामीले हेऱ्यौँ लुकाको पुस्तक 19 अध्यायको 46 पदमा परमप्रभु परमेश्वरले चाहिँ डाकुहरूको ओढार बनाएका छौँ। हेर्नुहोस्, डाकुहरूको ओढार भन्ने शब्द एकदम कस्तो खालको शब्द कहाँनिर प्रयोग गर्छौँ? इन्डियाको साउथ एसियामा, इन्डियाको यता साउथपट्टि एउटा विशाल एउटा जङ्गलमा एकजना खुङ्खार डाकु बस्दो थियो। अनि त्यो डाकुको काम चाहिँ फिरौती लिने। अनि त्यो डाकुसँग केही व्यक्तिहरू राखेर ऊ ढुङ्गो के अरे पहाडको ओढारमा बसेको थियो। याद गर्नुहोस्। अनि उसले त्यहाँ भएको रक्त चन्दनहरू अनि त्यो रक्त चन्दन काठहरू काट्ने अनि व्यापारीहरूसँग कन्ट्याक्ट गर्ने अनि त्यो राति नै गाडी नै ट्रक जङ्गलमा लाने, काठहरू लोड गर्ने, पठाउने। अनि त्यसपछि बजारमा भएका धनी धनी ठुल्ठुला मानिसहरूका छोराछोरीहरू अपहरण गर्ने, ल्याउने, जसले पैसा दिन्छ दिन्छ, नदिएकोहरूलाई काट्ने, यो मारिदिने, यस्तो कुराहरू चाहिँ उसको जीवनमा थियो। अनि त्यो ओडारभित्र भएको थियो। याद गर्नुहोस्, डाकुहरूको ओडार, मानिसको कति घिनलाग्दो र कति जघन्य अपराध त्यहाँ गर्दै थिए तिनीहरू। जब एक दिनको घटना, उनको एउटा सानो छोरी एकदम ओडारभित्र जोरदारसँग रोयो, यति जोडले रोयो। रोइसकेपछि डाकुले अब यो छोरी असाध्यै रोयो भने त अरूले मलाई थाहा पाउँछन्, यो बस्ने ठाउँ कहाँ यहाँनिर रहेछ भन्ने कुरो देख्छन् भनेपछि धेरै रोएको कारणले गर्दाखेरि आफ्नो काखमा राखेर आफूले जन्माएको छोरीलाई चाहिँ मुख र नाक बन्द गराएर उसले त्यहाँनिर मार्यो। जब यो कुरा देखिसकेपछि उसको श्रीमती चाहिँ ले आफ्नो जन्माएको छोरीलाई आफ्नै बुवाले चाहिँ मारेको जब देखी, त्यसपछि चाहिँ उनले त्यो जङ्गल छोडेर चाहिँ सहरमा आएको कुराहरू, जब उनी सहरमा आइपुगे तब त्यहाँ भएका विस्तृत सबै घटनाहरू त्यहाँनिर बताए। बताइसकेपछि पुलिसहरूले सम्पूर्ण तरिकाबाट घेराबन्दी गरेर उनले इन्काउन्टर गरेर मारियो। जब मारिएर त्यो ओढारहरू खोतल्दै जाँदाखेरि कोही कति ठाउँमा खोपडा त्यो मान्छेहरू मारिएका, त्यो मारेको लासहरू कुहिएर हड्डीहरू मात्रै बाँकी बसेका, अनि कैयौँ समयदेखि मान्छेहरू काटेर त्यो रगतको चाहिँ खाताहरू बसेर सुकेर एकदम त्यो प्रकार भएको ओढारभित्र। हेर्नु प्रियहरू, परमेश्वरले यहाँनिर ओढार, डाकुको ओढारको शब्द प्रयोग गर्नुभएको छ। आज धेरै पटक आज हाम्रो जीवनमा हामीले जुन प्रकारबाट परमेश्वरलाई महिमा दिनुपर्ने थियो, परमेश्वरको उपस्थितिमा, परमेश्वरसँग आराधनामा, परमेश्वरको सङ्गतिमा, परमेश्वरमा हुनपर्ने हाम्रो जीवनमा चाहिँ त्यो कुरा भएको छैन। आज हाम्रो जीवनको हृदयमा चाहिँ संसारका हरेक ती कुराहरूले आज हाम्रो जीवनमा राज्य गरेको छ, जसले गर्दाखेरि आज हाम्रो जीवन परमेश्वरको पवित्र मन्दिर हुन पर्ने थियो, तर आज हाम्रो जीवन त्यो कुराहरू भइरहेको छैन। यसकारण प्रभुले भन्नुभएको छ, म एउटा अर्को खण्ड यहाँको बिचमा पस्किन गएँ। यूहन्नाको पुस्तक 17 अध्यायको 17 र 19 पद पढ्नेछु। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। तिनीहरूका खातिर म आफूलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यतामा पवित्र हुन्। आमेन। प्रभु येशू ख्रीष्टले आफ्ना मानिसहरूको निम्ति म जसरी पवित्र छु, मेरो मानिस पनि पवित्रता हुनु जरुरी पर्छ। अनि धेरै पटक हाम्रो जीवनमा लाउने कुराले, खाने कुराले, हिँड्ने कुराले, बस्ने कुराले, रमाइलो गर्ने कुराले, यो हरेक कुराले चाहिँ हाम्रो परमेश्वरको पवित्रता, हाम्रो परमेश्वरको धार्मिकता, हाम्रो परमेश्वरलाई दिनुपर्ने कुराबाट चाहिँ हामी चुकेका छौँ प्रियहरू। यसकारण प्रभुले भन्नुहुन्छ, आज हाम्रो यो घर, यो मन्दिर, आज हाम्रो यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। हिजो परमेश्वर मानिसले बनाएको कला, मानिसले गरेको बनाएका थोकहरूभित्र यरूशलेमको मन्दिरमा, सुलेमान राजाले बनाएको मन्दिरमा उहाँले बास बस्ने प्रतिज्ञा गर्नुभयो। तर आज परमेश्वरको प्रतिज्ञा चाहिँ यो छ कि पवित्र आत्माको मन्दिर चाहिँ आज मानिसले बनाएका इँटा ढुङ्गा जस्ताले बनाएको घरमा चाहिँ परमेश्वर बास बस्नुहुन्न। स्वयं उहाँले बनाउनु भएको, उहाँले सृष्टि गर्नुभएको तपाईँ र मेरो घर जुन यो शरीर हो, यो भित्र परमेश्वर बास बस्न चाहनुहुन्छ। अनि यसकारण प्रभुले यहाँनिर तपाईँ र मलाई यो खण्डमा पहिलो कोरिन्थी 3 अध्यायमा प्रभुले यहाँनिर भन्नुभयो, यहाँनिर के भन्नुभयो? यसकारण रोप्ने, यहाँनिर के भन्छ भने यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो पवित्र तिमीहरू नै हौ भनेर परमेश्वरले भन्नुभएको छ। कस्तो निर्धक्कसँग, कति आनन्दसँग परमेश्वरले यो कुराहरू भन्नुभएको छ। यसकारण प्रियहरू, आज धेरै मानिसहरूले, धेरै व्यक्तिहरूले आज परमेश्वरको मन्दिरलाई डाकुहरूको ओडारको रूपमा बनाएका छन्। किनभने उनीहरूको ओठ चाहिँ वास्तवमा क्रिस्चियन भएको छ, विचार क्रिस्चियन भएको छैन, हात क्रिस्चियन भएको छैन, हात बोली हृदयका कुनै पनि कुराहरू त्यो कुराहरू छैन। केवल भएका के छन् भन्दाखेरि ओठले जिब्रोले मात्र म क्रिस्चियन हो भन्छ, तर वास्तविक व्यवहारमा, वास्तविक जीवनमा, वास्तविक हृदयमा उनीहरूको जीवन परिवर्तन छैन। अनि यस कारणले जीवनमा धेरै अप्ठ्यारो आउँछ। यसकारण प्रभुले भन्नुहुन्छ, मत्ती 21 अध्यायमा प्रभुले यसरी यहाँनिर भन्नुभयो। मत्ती 21 अध्यायमा प्रभुले यो कुरा यहाँ भन्नुभएको छ। मत्ती 21 अध्यायमा चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थना घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। मेरो घर प्रार्थना घर हुनेछ। अनि आज हाम्रो परिवार परमेश्वरको घर हो, परमेश्वरको आराधनाको घर हो। आज हाम्रो परिवारमा किन मेलमिलाप छैन? आज हाम्रो घर परिवारमा किन एकता छैन? आज हाम्रो घर परिवारमा किन शान्ति छैन? आज हाम्रो घर परिवार नानीहरूको बिचमा त्यो कुराहरू किन छैन जुन कुरा परमेश्वरसँग हुनुपर्ने कुराहरू थियो? किनभने यस कारण छैन, किनभने हाम्रो परिवार, हाम्रो सबै कुराहरू चाहिँ आज परमेश्वरको निम्ति हामीले समर्पण गर्न सकेका छौँ। यसकारण प्रभुले भन्नुहुन्छ, यसकारण प्रभु भन्छ, मेरो घर प्रार्थना घर हो, डाकुहरूको ओडार होइन। अनि यसकारण आज तपाईँ र मेरो यो पवित्र यो शरीर परमेश्वरको आराधनाको निम्ति समर्पण गरौँ। संसारका कुराहरूतिर होइन, संसारको थोकहरूमा, मूर्ति पूजामा, मूर्तिका चढाएका कुराहरूमा, संसारका मोज मस्तीका कुराहरूमा, खाने पिउने हर कुराहरूको यस्ता नराम्रो कुराहरू जुन परमेश्वरको वचनको विरुद्धमा भएको कुराहरूमा चाहिँ हाम्रो शरीरलाई चाहिँ प्रयोग गर्न नदिउँ। हाम्रो शरीर, हाम्रो प्राण, हाम्रो परिवार चाहिँ परमेश्वरको आराधनाको घर भएको होस्। अनि त्यो परिवार चाहिँ परमेश्वरले चाहिँ तिमीहरू चाहिँ पवित्र हौ भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण प्रियहरू, आज धेरै पटक हाम्रो जीवनमा हाम्रो परिवारको निम्ति आज हामीले प्रार्थनाको घर बनाउनु जरुरी छ। धेरै पटक हाम्रो त्यो कुराहरू हुँदैन, तर प्रभुले भन्नुहुन्छ, तिमीहरू चाहिँ मेरो प्रार्थनाको घर हो। अनि आज तपाईँ हामी आफैले विचार गरौँ, हाम्रो घर, हाम्रो परिवार के प्रार्थना घर भएको छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। महिमाका परमेश्वर प्रभु, हामी तपाईँको चरणमा हामी आइकन बिन्ती गर्दछौँ। प्रभु, तपाईँ सारा सृष्टिको मालिक प्रभु, तपाईँ दया र करुणाका परमेश्वर। हाम्रो जीवन, हाम्रा सबै कुराहरू हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँको उपस्थिति, तपाईँको छुवाई, तपाईँको हस्तक्षेप, तपाईँको कृपा रहेको छ हामी प्रार्थना गर्दछौँ। महान अति दयालु करुणाका परमेश्वर, तपाईँको नाममा यसकारण बिन्ती गर्छौँ। सबै कुरामा हाम्रो जीवन शुद्धता, हाम्रो जीवन पवित्रता, हाम्रो जीवन धार्मिकता, हाम्रो जीवनबाट तपाईँको नाउँको महिमा भएको होस्। अनि प्रत्येकको जीवन हामी तपाईँको चरणमा राख्छौँ। येशू प्रभुको नाम, आमेन।